नमस्कार, तपाईँ हेर्नुहुन्छ thanks my Nepal channel. Hindu विरुद्ध षड्यन्त्र।
क्रिस्चियन भए तापनि हाम्रो हिन्दू संस्कृति कहाँ जान्छ, एउटा त्यो
मुस्लिम यो
हामी त्यो बनाउन खोजेको
दिमागमा राख्नुहोस् त।
अन्त्यादेखि यो के भन्छ ऊहरू
होइन कि
अनि त्यो नबनाउन खोजेर तपाईँहरू के भन्छ भने आत्मज्ञानको कुरा, यो जिजस
मुस्लिम हिन्दू अन्त्यादेखि
सुन्नु हुन्छ हाम्रो हामी चाहिँ त्यो धर्म परिवर्तन गर्ने कुरा होइन कि हामी चाहिँ सुन्नुहोस् है, राम्रो रेकर्ड गर्नुहोस्, म भन्छु तपाईँलाई बोल्नु, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा
क्राइस्टको बाइबल बाँड्दै हिँड्ने राम्रो कुरा हो त? होइन, तपाईँले होइन धर्म परिवर्तन नगराउन भएर तपाईँहरूले उ गर्न खोजेको त त्यही हो नि त। तपाईँको मूल उद्देश्य भनेको धर्म परिवर्तन गराउने हो क्या?
होइन, मेरो कुरा सुन्नुहोस् न पहिले, रेकर्ड गर्नुहोस् म भन्छु।
किन होइन, किन होइन? हजुर हजुर हजुर, म रेकर्ड गरिरहेको छु।
हाम्रो उद्देश्य नै आत्माको मुक्ति दिन आउनुभएका परमेश्वर
हो, आत्माको मुक्ति
जसलाई धर्म अधर्म थाहा छैन त्यो आत्माको मुक्ति ज्ञान बाँड्दै हिँड्दैछन् हाम्रो नेपालमा। धर्म भनेको के हुन्छ, अधर्म भनेको के हुन्छ त्यही थाहा छैन। जसले दुनियाँ कतिमा बन्यो, यो दुनियाँ बनेपछि कुन धर्म थियो, आजदेखि 2500 साल पहिला स्टार्ट भयो क्रिस्चियनिटी, आज दुनियाँमा सबैलाई षड्यन्त्रकारी गरेर क्रिस्चियन बनाउँदैछन्। दुनियाँको 5000 साल पहिला भगवत गीता भएको थियो, 5118 वर्ष भयो।
म सुन्छ होइन, आत्माको मुक्ति होइन तपाईँको क्रिस्चियनमा मात्रै पाउँछ तपाईँहरूको होइन।
भिडियो गर्नु है, म भनिदिइरहेको छु। मेरो भिडियो गर्न चाहिँ
म जिजस क्राइस्टलाई पनि मान्छु होइन, जिजस क्राइस्टलाई मान्छु, अल्लाहलाई मान्छु होइन, हाम्रो आफ्नो
थाहा छैन, भने
गर्दैन मतलब सुन्नुहोस् न,
देवी धर्मलाई पनि मान्छु कि आफ्नो संस्कृतिले पनि मान्छु।
मेरो अगाडि मैले भनिदिइरहेको छु।
तर तपाईँहरूको त्यो भनेको घर घर हिँडेर त्यसरी गराउने होइन क्या।
मैले चाहिँ सुन्नुहोस् न, मेरो कुरा पनि रेकर्ड गर्नुहोस् होइन।
गर्छु गर्छु।
हाम्रो शरीरको जन्म दिने शारीरिक बुवा आमा हुनुहुन्छ नि, त्यस्तै हाम्रो आत्मिक बुवा आमा पनि हुनुहुन्छ।
हजुर।
उहाँको विषयमा सुनौ, उहाँको तपाईँलाई सुन्ने इच्छा छैन भने त्यो गर्न मिल्दैन क्या।
अनि तपाईँको आत्मिक बुवा तपाईँको अब जिजस मात्रै हुनुहुन्छ भने हाम्रो जसो हाम्रो के भन्छ देवी, के भन्छ हाम्रो धर्मको हाम्रो देवी देवताहरू चाहिँ उहाँहरू चाहिँ के हुनुभयो त? केही नै हुनु भएन।
होइन, हामी केही भन्दैन त्यसको विषयमा। तपाईँ भन्नुहोस्, तपाईँ
अब त्यसको विषयमा
संसार जबदेखि बने है तबदेखि दुष्ट शक्तिहरू आफ्नो प्रभाव छोड्छन् अनि दुष्ट शक्ति एकदम शक्तिशाली हुन्छन्, सबैतिर यिनीहरूको हुन्छ, चल्ने खाले हुन्छ। आज सबैतिर दुष्ट शक्तिहरू नै आफ्नो असर छोडिसकेछन्। हाम्रो नेपालमा पनि आफ्नो प्रभाव बनाउँदैछन्। यो क्रिस्चियनिटी भनेको एकदम दुष्ट शक्ति हो, प्रभाव आक्रमण एकदम क्यान्सर भन्दा एकदम खतरनाक। जस्तै रावणको राज थियो, आफ्नो रावण राज स्थापित गर्दैछन्। हामीहरू चुपै लाग्यो भने
के भन्छ, तर तपाईँले त्यसरी धर्म चेन्ज गरेर मिल्दैन क्या, हिँड्ने कुरा गर्न मिल्दैन क्या होइन।
हामीले गर्नु त भनेको होइन, हामीले त्यो उद्देश्य होइन।
तपाईँको उद्देश्य नै चेन्ज गर्ने भनेर हिँडेको मान्छे, किनभने तपाईँले सुनाउनुहुन्छ, उसको मन बदलिन्छ, उसको मन पग्लिन्छ, उसले भोलि गएर चेन्ज गर्छ भनेर चाहिँ उद्देश्य नै तपाईँको त्यही हो नि त होइन।
तपाईँ चेन्ज गर्नुहुन्छ, तपाईँ गर्नु, अहिले मैले सुनाउनु बित्तिकै गर्नुहुन्छ, तपाईँ चेन्ज गर्नुहुन्न नि, त्यो त आफ्नो विचारको कुरा
अझ हामीलाई आफ्नो धर्म आफ्नो संस्कृति जोगाछौँ र बुझ्छौँ र गर्दैनौँ, तर सोझा सोझा जनता मान्छेहरूलाई त भोलि गएर तपाईँले चेन्ज गराउनुहुन्छ नि होइन।
होइन। सोझालाई त्यस्तो कि
म भन्छु भने सुन्नु सुन्नुहोस्, तपाईँले गर्दा के हुन्छ भनेपछि होइन, अब भोलि चेन्ज गराउनुहुन्छ, आधा क्रिस्चियन होला आधा हिन्दू होला नि, अहिले भोलि काटमार भयो भने होइन कसको जिम्मामा हुन्छ?
होइन।
हिजोसम्म हाम्रो देशमा एक थोपा रगत न के धर्मको बारेमा एक थोपा रगत नखसेको देश भनेर चिन्छ होइन, तर भोलि गएर आधा क्रिस्चियन आधा हिन्दू भयो भने वहीँ काटाकाट हुन्छ, वहीँ काटाकाट मारामार हुन्छ।
मैले मेरो उद्देश्य चाहिँ
काटाकाट मारमार त निश्चित हुन्छ, किनकि इजिप्ट हेर्नुहोस्, इजिप्ट आधा मुस्लिम आधा क्रिस्चियन, सधैँ त्यहाँको लफडा हुन्छ, कहिले शान्ति मिले छैन तिनीहरूलाई, सधैँ आपसमा लडिरहेका हुन्छन्। आज हाम्रो देशको मुख्य भनेको राजनीतिमा पसिसकेका छन् यी क्रिस्चियनहरू। हेर्नुहोस् न यो कस्तो हाम्रो हिन्दू धर्मको पोसाक लगाएर आफ्नो कृष्ण धर्मको स्थापना गर्दैछन्। यिनीहरूलाई नि चाँडैभन्दा चाँडै जहाँ भेट्यो भने समाप्त गर्नुपर्छ, जसरी पनि, जसरी सम्झाए बुझाए, नत्र मारेर काटेर जसरी पनि यिनीहरूले भगाउनै पर्छ, नत्र यिनीहरू हाम्रो देशलाई एकदम बर्बाद गर्ने ठुलो षड्यन्त्र गरिसकेका छन्। जसरी पनि हामीहरू आफ्नो देशलाई बचाउने हो भने जसको धर्म संस्कृति नाश भयो भने त्यो राष्ट्र नै हराउँछ। आफ्नो राष्ट्रलाई बचाउने हो भने
सबै हिन्दू बनाउनु नि त, सबै तपाईँको त्यो उद्देश्य छ।
हाम्रो हिन्दू नै छ, हामीले कतै पनि गएको छैनौँ।
हाम्रो जति छ जे छ
तपाईँहरूले त तर होइन यसरी हिँडेर आत्मज्ञानको कुरा बाँडेर होइन, तर हिन्दू आफ्नै नेपाली दाजुभाइमा बाँड्दै हुनुहुन्छ के
मिल्छ के? किन कुरा गर्न
आँटेको होइन,
होइन।
मिल्दैन र? तपाईँसँग
मिल्छ तर कुरा गर्न तपाईँले होइन, तपाईँहरूको उद्देश्य भनेको नेपाली नेपाली भाँड्ने, नेपाली नेपाली दाजुहरूलाई काटाकाट गराउने मारामार।
होइन, हामी त्यो होइन, सबैलाई बनाउनु।
अहिले सुन्नु, रोक्नु, अहिले तपाईँ र मेरो बिचमा किन झगडा भयो? तपाईँ क्रिस्चियन हुनुभयो, म हिन्दू भएँ, हो कि होइन? होइन, तपाईँ क्रिस्चियन भएको भए हिन्दू भएको भए झगडा हुन्थ्यो?
तपाईँ आफै गर्नुभएको, म झगडा
हुन्थेन नि त होइन।
गर्न आएको कुरा पनि
झगडा गर्ने होइन त एटलिस्ट एउटा कुरा त निस्क्यो, एउटा इस्यु त निस्क्यो होइन, एउटा पोइन्ट त निस्क्यो नि। तपाईँ के भन्छ क्रिस्चियन म हिन्दू भएर होइन, तपाईँ हिन्दूहरू भइदिएको भए तपाईँहरूसँग यसरी बोल्थे हो कि होइन? अनि हाम्रो चाहिँ अहिले भर्खर जस्तो
तपाईँले
त्यो त बोल्नु होला,
दसैँ तिहार गयो, भाइटिका गयो होइन,
इच्छा लागेन
किन मान्छे आजकै कता छ, आफ्नो आफ्नो इच्छा हो क्या भाइ।
टोटली तपाईँको जस्तो क्रिस्चियन भयो भने हाम्रो त्यो दसैँ तिहार भाइटिका कता जान्छ भन्नुहोस् त?
तपाईँको इच्छा छैन भने नमाने हुन्छ।
त्यो हाम्रो इच्छा होइन, होइन होइन नगरे पनि होइन, त्यसरी हिँडेर मिल्ने
हामी तपाईँ गर्नुहोस् भन्ने कुरा होइन कि
उद्देश्य त त्यही हो नि।
होइन। उद्देश्य तपाईँहरूको त भनेको होइन धर्म परिवर्तन गराएर नेपाली दाजुभाइ बाँड्ने कुरा हो नि त।
होइन, एउटै घरमा अब हेर्नु न, एउटै घरमा एउटै धर्म माने छैन, अब
अब अहिले होइन,
तपाईँ योभन्दा अगाडि
आफ्नो इच्छाले गरिरहेको
अहिले मेरो घरमा म मात्र क्रिस्चियन भयो भने होइन, मैले आफ्नो आमा
तपाईँ योभन्दा
मैले धर्म भन्दा पनि मैले भन्छु
बाबुहरूको पूजा गरेको छोएको खान्छु खाँदैन
सुन्नु पहिला,
कानुन न
हो। अनि त्यसको मतलब के भन्नु, त्यहाँ घरभित्रैमा
तपाईँ योभन्दा अगाडि कुन धर्म
त्यो त आफ्नो आफ्नो इच्छा भाइ, त्यो
भाँडाभाँड भयो नि त होइन।
मैले पहिला भनेको
इच्छाको कुरा हो तर घरभित्रै भाँडाभाँड भयो कि भएन भन्नु त?
तपाईँको सुन्ने इच्छा छैन भने
क्रिस्चियन हुनुभन्दा अगाडि कुन धर्म
एउटा यो त्यही घरभित्र भाँडाभाँड भयो कि, तर तपाईँहरूले त्यसरी गरेर नहिँड्नुहोस्
त्यो त तपाईँको।
तपाईँ पहिले जन्मिँदा कति हुनुहुन्थ्यो त्यत्रो हुनुहुन्थ्यो।
के होइन। आत्मज्ञानको कुराहरू यताउता नगरेर हिँड्नु के।
पहिला सुन्नु, तपाईँ जन्मिनुभन्दा अगाडि कुन धर्ममा थियो?
तपाईँ कुन धर्म?
धर्म भन्दा पनि म हिन्दू नै थिएँ हो, तर म अहिले क्रिस्चियनमा गएँ भन्ने कुरा पनि होइन, अहिले पनि हिन्दू नै छु, ठिक छ, केही छैन। मैले चाहिँ मेरो साँचो पितामाता आत्माको बुवा आमालाई पनि चिनेको कारण चाहिँ सुन्नु इच्छा लाग्छ भने भनेको।
होइन, साँचो पितामा तपाईँले मान्नुहुन्छ, उहाँले जे गर्नुभयो म मान्नुहुन्छ होइन। एउटा हाम्रो बुद्ध पनि हुनुहुन्छ नि, जसले एसियाको एउटा द्वीप शान्तिको द्वीप भन्ने, उहाँहरूको पछि किन जानु भएन तपाईँ होइन?
तपाईँले हामी तपाईँलाई विरोध गर्नको लागि पनि होइन, होइन भाइ, सुन्नुहुन्न भने अब हामी जान्छौँ।
व्यक्ति हो, तर म परमेश्वर चाहिँ होइन। उहाँले स्वयंले भन्नुभएको छ म शिक्षकबाट सिकाउँछु, म परमेश्वर होइन, म मानिस हो भन्नुभएको छ उहाँले, लेख्नु भएको छ।
टाइम
होइन, जिजसले पनि म परमेश्वर हो भन्नुभयो त, उहाँ पनि एउटा जन्मेको हो कि होइन? एउटा आमाको कोखबाट पनि जन्मेको, बुद्ध पनि एउटा आमाको कोखबाट जन्मेको होइन त, दुइटैको भनेको होइन, देशमा शान्ति फैलाउने होइन, होइन
त्यही त आफ्नो आफ्नो इच्छा हुन्छ नि। तपाईँले हिन्दू मानिरहेको छ, हिन्दू
हामीले
होइन।
धर्म पनि एउटै छ नि।
तर तपाईँहरूले गर्दा हाम्रो दाजुभाइभित्र नै के भन्छ झगडा भइरहेछ के।
त्यही त, हिन्दू धर्म पनि एउटै छैन नि भाइ, धेरै छ नि।
त्यसो गरेर नहिँड्नुहोस् होइन, म त्यही राम्रो भन्छु कि होइन।
अब एउटै धर्मलाई अब फरक फरक मानिरहेको छ।
त्यसै परिवर्तन, धर्म परिवर्तन गर्ने कामतिर नजानुहोस् के तपाईँहरू होइन।
हामी गर्दैनौँ, गर्ने कुरा होइन।
हामी दाजुभाइ नै आफै आफै लडिरहेछौँ कि तपाईँहरूको धर्म परिवर्तनले गर्दा
सुन्नुहोस् न,
भएन, म हतार छु।
उहाँले गर्नु भनेको थियो र मैले भनेको थिएन नि, सुन्नुहुन्छ मात्रै भने।
होइन। तपाईँको सुनाउने कुराले उसको मन परिवर्तन भएर त होइन,
तपाईँको मन परिवर्तन भयो त अहिले आउँछु भन्नुभयो त तपाईँ
किनभने मेरो मन दरिलो छ, त्यस्तै मान्छे भएको भने त उसले सोचेर उसले
हामी कट्टर भएर,
हजुर
हामी कट्टर भएर
परिवर्तन गर्छ नि।
हो, त्यसो भए परिवर्तन नगर्नु, मैले गर्छु गर्नु
अनि तर हाम्रो धर्ममाथि चाहिँ आँच आउने काम चाहिँ नगर्नुहोस् के। तपाईँको होइन पूजापाठ गर्नुहोस्, हजुरको चर्च छ, उहाँ गएर भजन गर्छौँ, कीर्तन गर्नुहोस् होइन। तर यसरी हिँडेर चाहिँ नगर्नुहोस् के, किनभने हाम्रो धर्ममा आँच आउने कुरा काम गर्दै हुनुहुन्छ क्या तपाईँहरूले होइन।
होइन, तपाईँले गर्नुहोस्, गरिदिनु सर।
ल जाऊँ अब भयो।
तर यसो चाहिँ नगरेर हिँड्नु के।